गायक कमल बिसी माल्दाईको टिनमा नाचेको भिडियो भाइरल बनेपछि पहिलो पटक मिडियामा आएर खुलाए यस्तो रहस्य।
कमल बिसी टिनमा उफ्रेर भाइरल भयो, टिनमा उफ्रेर चर्तीकला देखायो भनेर चाहिँ यो कमेन्टहरू गरिरहनु भएको छ हैन, एउटा क्षेत्रले, एउटा साथीहरूको सर्कलले।
चर्तीकला देखायो भनेको छ।
यसमा खासमा के हो भने यो रोल्पा थबाङ महोत्सवको कहानी हो। रोल्पा थबाङ महोत्सवमा गएको बेला मेरो कति गते थियो, सायद 4 गते हो कि कति गते थियो है, 2-3 गते कति गते थियो, त्यो 2 गते थियो होला। कार्यक्रम राम्रो भयो रोल्पा थबाङ महोत्सव। अनि ठ्याक्कै स्टेजमा, मेन स्टेजभन्दा अब दर्शकको डिमान्ड अनुसार कलाकार अलिकति हौसियो भने, जोस आयो भने दर्शकदेखि नजिकै पनि जान्छ है। त्यही अनुसार म नजिकै गएँ। अनि त्यहाँ चाहिँ के रहेछ भने त्यो जेन्टरमा पानी पऱ्यो भने त्यो जेन्टरलाई तोप्नको लागि, छोप्नको लागि राखिएको एउटा माथि टिन राखिएको,
छोप्नको लागि तिरपाल
तिरपाल नभनौँ, टिन राखेको भनौँ न, एउटा स्टेज जस्तै भनौँ कि त्यो के भनौँ, छानो, त्यो छानो रहेछ। अनि त्यो छानोमा चाहिँ कतिपय दर्शकले माल्दाई तपाईँ यहाँ आउनु पर्यो, मेन स्टेज टाढा भयो, हामीलाई त्यहाँ भिडियो खिच्न गाह्रो भयो, जो हुन्छ नि दर्शकहरू एकदम रमाइरहेछन् यो टिनेजहरू,
दर्शकले तपाईँलाई हौसला दिनुभयो, आउनुहोस् भनेर हौसाइ दिनुभयो होइन
त्यो हौसला दिनुभयो होइन, हौसला दिनुभयो उहाँहरूले। अब त्यति बेला एउटा कार्यक्रम स्टेजमा हिँडिरहेको कलाकारको प्रेसर र बुलेट बाइकको सिसी जस्तै हुन्छ अरे क्या, 550को सिसी। हामी होसमा त हुन्छौँ, तर पनि कसरी दर्शकलाई एउटा मनोरञ्जन, राम्रो मनोरञ्जन दिने भन्ने हुन्छ नि त। अनि त्यो जुन टिनको छाप्रोमा मैले स्वयंसेवक साथीहरूसँग सल्लाह गरेँ, म माथि चढ्न पाउँछु कि पाउँदिनँ, दर्शकहरूले माल्दै तपाईँ यहाँ चढ्नु भन्नुभएको छ, ठ्याक्कै दर्शकहरू अगाडि हुनुहुन्छ, 4-5 2-3 हजार जति दर्शकहरू हुनुहुन्थ्यो है, राम्रो दर्शकहरू 3-4 हजार कति हुनुहुन्थ्यो त्यहाँ गाउँमा जुम्लाको थबाङ महोत्सवमा।
गाउँमा
त्यति भनिसकेपछि मैले आयोजकलाई भने यसमा चढ्दा तपाईँलाई अप्ठ्यारो हुन्छ भने म चढ्दैन, केही गाह्रो अप्ठ्यारो पर्छ भने चढ्दैन, चढाउन सक्नुहुन्छ त भनेपछि स्वयंसेवक 7 जना, 5 देखि 7 जना साथीहरू हुनुहुन्थ्यो हो, 5-7 जना लाएर मलाई माथि चढाउनु भयो, किनभने त्यो एकदम हाइट थियो, त्यो जुन टिनको स्टेज भनौँ न होइन हाम्रो भाषामा।
7 जना तपाईँले भिडियोमा भन्नुभएको छ, 7 जना छानो, टिनको छानो भन्नुपर्छ, जेनेरेटर छोप्नको लागि छानो बनाइएको हो त।
यस्तो मैले प्रस्तुति दिइसके पछाडि त्यसलाई स्टेजको रूपमा प्रयोग गरियो भनौँ न, टिनको स्टेज पनि भन्न मिल्यो।
ओके,
त्यसमा साथीहरूले चढाउनु भयो, चढाइसके पछाडि मैले माथिबाट प्रस्तुति दिएँ। यसरी दर्शकहरू रमाइरहनु भएको छ कि त्यहाँ तपाईँले भिडियोमा पनि देखिरहनु भएको छ होइन, त्यहाँ कसैलाई पनि आपत्ति भएन क्या दर्शकहरूलाई। माल्दाई टिनमा चढेर कार्यक्रम बिगार्यो, रोल्पामा आएर नराम्रो व्यवहार देखायो भनेर कसैले पनि भन्नु भएन क्या। कार्यक्रम यति भव्य भयो कि अघिल्लो दिनसम्म त्यहाँ राम्रोसँग महोत्सवै सञ्चालन भएको थिएन अरे, भन्नाले त्यति दर्शकहरू आउनु भएको थिएन अरे।
त्योबाट चाहिँ बबाल भयो।
म गएको दिन चाहिँ भनौँ दर्शकको चाहना अनुसार, दर्शकले भनेअनुसार कार्यक्रम व्यापक भयो अरे, राम्रो भयो अरे कि खुसी हुनुभयो। राति 8 बजीसम्म महोत्सव चलाएछ त्यो दिन, 8 बजीसम्म त्यत्तिकै दर्शकहरू बस्छ, बस्दैन नि। मैले सबै खालका गीतहरू गाएँ, अब त्यहाँ लोकल डान्सरहरू पनि नाच्नुभयो, अन्य कलाकारहरू पनि हुनुहुन्थ्यो। मैले चाहिँ त्यो टिनको छानोबाट गीत गाएँ, रमाइलो भयो, सबैले भिडियो बनाउनु भएको रहेछ।
तर सामाजिक सञ्जालमा रोइलो भयो के त्यही कुरा,
यस्तो छ, अब कसैलाई, अब सबैलाई सबै कुरा पच्छ, सबैलाई सबै कुरा राम्रो लाग्छ भन्ने छैन है। त्यो कुनै मैले गलत नियतले मैले नराम्रो गरे जस्तो मलाई लाग्दै लाग्दैन। म एउटा इन्टरटेनर हो, म एउटा कलाकार हो। दर्शक र आयोजकको चाहना अनुसार मैले आफ्नो प्रस्तुति दिने हो, कसरी हुन्छ दर्शकलाई मनोरञ्जन दिने हो है। मेन स्टेजमै पनि कतिपय दुर्घटनाहरू भएका कहानीहरू हुन्छन्, स्टेज भाँचिएको कहानीहरू छ।
स्टेज भाँचिएको हुन्छ। संयोगवश त्यो भाँचिएको भए के हुन्थ्यो त? टिनको छानो भाँचिएको भए कति घाइते हुन्थ्यो, काट्थ्यो होला नि त तपाईँको पनि। त्यो सोच्नु भयो नि तपाईँले त्यो हौसेको बेला?
यस्तो होइन, यस्तो यस्तो अब त्यो त मेन सुन्नु न
एउटा पाटो त्यसरी पनि लिन मिल्छ नि, जस्तो त्यो खास स्टेज पनि होइन, एउटा छाप्रो जस्तो त्यो छोप्नको लागि बनाइएको, त्यो भाँचेको भए, मान्छेले टिनले काटेको भए, फलामले लागेको भए दुर्घटना पनि त हुन सक्छ।
हजुर, यस्तो यस्तो मैले त्यसको लागि हामी स्टेजमा चढिसके पछाडि दुर्घटना गराउने उद्देश्यले त्यहाँ गरिएको हुँदैन, हामी संयमित पनि भइन्छ है। जो 5-7 जना साथीहरू तपाईँले भिडियोमा पनि देख्नु भएको छ, च्याप्प समातेर बस्नु भएको छ क्या चारैतिर उहाँहरू, केही पनि नहोस् भनेर। अब म अलिकति जोसमा चाहिँ छु, त्यति बेला जोसमा थिएँ म। कुनै बेला
जोसमा होस गुमाए भनेको छ नि क्या यहाँ अहिले,
सुन्नु न, जोसमा मैले होस गुमाएको भए त्यहाँ दुर्घटना हुनुपर्ने नि त।
त्यो आरोप लाग्यो नि तपाईँलाई।
नै आरोप लाउन पाइयो है, दर्शकहरूले आफ्नो विचार मजाले राख्न पाउनुभयो, तर मैले जोसमा होस गुमाएर कि कोही चेलीबेटीहरूलाई नराम्रो केही व्यवहार भयो कि त्यहाँ, कोही मान्छेलाई टिनले काट्यो कि है, कुनै न कुनै मान्छेलाई त्यहाँ चोटपटक लाग्यो कि, मैले जुत्ता हाने कि कसैलाई, मैले जोसमा होस गुमा भए त मैले त्यो होस गुमाएको व्यवहार गर्थेँ होला नि त। एज अ म कलाकार हो, मैले इन्टरटेन दिइरहेको छु, त्यहाँ आएको दर्शक र आयोजकहरू खुसी हुनुहुन्छ। दर्शकहरू त कुरै नगरौँ, 8 बजेसम्म बसेर भिडियो बनाइरहनु भएको छ क्या। जब यो भिडियो सामाजिक सञ्जालमा पछि भाइरल भयो, 2 दिन पछाडि मात्रै मैले थाहा पाएँ कमल बिसीले त टिनमा नाचेर चर्ती कला देखायो भन्ने कुरा। जब त्यहाँ आयोजकसँग हामी छुट्टिएर आउँदा पछिल्लो दिन रोल्पाको एउटा जलजला भन्ने ठाउँ छ, पर्यटकीय ठाउँ, जलजला ठाउँमा त्यहीँको आयोजकले हामीलाई आफ्नै खर्चमा लिएर जानुभयो। लोकल दिदीबहिनीहरूले कति धेरै माया गर्नुभयो। त्यहाँ एउटा मगर समुदायको राम्रो बस्ती रहेछ है, फेरि फेरि पनि आउनु होला भाइ। यदि मैले नराम्रो व्यवहार गरेर त्यहाँका दर्शकहरूलाई चित्त दुखाएको भए त्यो खालको मैले माया पाउँथेँ। अहिले पनि तपाईँले त्यहाँ आयोजकलाई फोन गरेर सोध्न सक्नुहुन्छ, कमल बिसीले कस्तो व्यवहार गरे, कमल बिसीको रोल्पा थबाङ महोत्सवमा कस्तो छाप रह्यो।
त्यो हौसला थियो, उत्साहले तपाईँ त्यहाँ गएर जुन प्रकारले प्रस्तुति दिनुभयो, अहिले यो कुरा त स्पष्टीकरण दिइसक्नुभयो। यद्यपि तपाईँलाई एउटा आरोप लाग्छ कि सामाजिक सञ्जालमा चर्चामा आउनको लागि कमल बिसी माल्दाईले जे पनि गरिदिन्छ भन्ने आरोप त तपाईँलाई लागेकै हुन्छ। अरूपल
यस्तो छ है, एउटा कुरा के भने, सुन्नु न, सुन्नु सुन्नु, मैले भने नि, मैले त्यहाँ जे पाए त्यही गरेर कसैलाई भिडियो खिच्न लगाएर त्यो कुरा मैले आफै भाइरल बनाएको भए चर्चाको लागि गरे भए भन्ने भन्थ्यो।
यो के चर्चामै आउनको लागि गरिएको क्रियाकलाप हो?
2 दिन पछाडि रोल्पा महोत्सवको भिडियो आफै भनौँ न कहीँ कतै टिकटकतिर भाइरल भएर त्यहाँबाट साथीहरूले नराम्रो कमेन्ट गर्न सुरु गर्नुभयो। मैले गरे हो र त्यो? मैले त दर्शकलाई इन्टरटेन दिइरहेको छु, दर्शकलाई मनोरञ्जन दिइरहेको छु भने एउटा कुरा म तपाईँलाई नढाँटेर भन्छु, हरेक मेला महोत्सवमा जाँदा म त्यहाँको पर्यटन सम्बन्धी जुन ठाउँ हुन्छ नि त्यहाँको प्रचार प्रसार गर्नुपर्ने ठाउँको म प्रमोसन गर्छु। हजुरहरूले मेरो भिडियो कतिको हेर्नु भएको छ?
तपाईँले बोल्नु भएको थियो एउटा रोल्पाको भिडियोमा,
रारा किन नहोस् है, जुम्लाको त्यो मार्सी चामल उत्पादन भएको ठाउँ सिजा किन नहोस्, जुम्लाको तातो पानी भनेको जिन्दगीभरि तातो पानी आउने ठाउँ छ, त्यहाँको पनि मैले भिडियो बनाएको छु। ज्योति मगर दिदीको जिल्ला जो भनौँ न शान्तिश्री परियारको जिल्ला रोल्पामा गएर माओवादीको जनयुद्ध सुरु भएको ठाउँको पनि मैले भिडियो बनाएको छु क्या। भने म त्यो भाइरल हुनको लागि जे पाए त्यही भिडियो बनाउँछु, जे पाए त्यही गर्छु र समाजको लागि कहिले कसो उस्तै पऱ्यो भने बुढा गीत सङ्गीतमा राम्रो गरेर पनि आज गाउँमा थन्किएर बसेका व्यक्तिहरूको मैले भिडियो बनाएको छु। म कलाकार मात्र नभएर एउटा मिडिया कर्मबाट कलाकारितामा छिरेको, यो भाइरल हुनको लागि हो र समाजको लागि होइन। मेरो भगवान्लाई झुक्ने गराउँछु गीत लेख्ने धनबहादुर सुनार बैरागी काइला जो बर्दियाको हुनुहुन्छ, उहाँ आर्थिक हिसाबले भनौँ न अलि विपन्न हुनुहुन्छ र बाँसुरी बजाउँदै पसल पसलमा गएर सारङ्गी बजाएर मागेर खानुहुन्छ क्या। उहाँको घरमै गएर मैले सक्ने सहयोग गरेँ अस्ति, त्यो देखाउनुलाई त गरेको होइन नि। भन्नेले जे पनि भन्न पाउनुभयो, सकारात्मक नकारात्मक सबै कुराहरू समाजमा मान्छेले गर्न पायो। सबै कमल बिसीको फ्यान हुन्छ भन्ने पनि छैन। अहिले चाहिँ दाई म तपाईँको डाइहर्ट फ्यान भनेको मान्छेले साँझ गएर फेक आइडीबाट यो राणीको छोरा भनेर कमेन्ट गर्छ। अहिलेको जमाना त्यस्तो छ क्या। आफ्नै दाई आफ्नै भाइले पनि चित्त बुझेन भने फेक आइडी बनाएर नराम्रो तरिकाले कमेन्ट गर्ने बेला छ यति बेला। भने मेरो कारणले समाजमा राम्रो छाप परिरहेको छ भने कति बेला मैले समाजको लागि नराम्रो काम गरेर भाइरल हुन खोजेँ। नयाँ प्रतिभालाई म सपोर्ट गर्छु, मनदेखि सपोर्ट गर्छु। फेरि अहिले नयाँ नयाँ प्रतिभाहरू मसँग आउन खोज्नुहुन्छ, किन भन्दा कमल बिसीको साथ लियो भने मलाई पनि सपोर्ट हुन्छ भनेर होइन र। मैले नयाँ प्रतिभालाई सपोर्ट गरे जस्तो गरेर युज गरेर छोडेको छु र कसैलाई नराम्रो व्यवहार गरेको छु र आत्मादेखि सहयोग गरेको छु नि, सकेको सहयोग क्या। फेरि नसक्ने सहयोग म गर्न सक्छु भनेर कहिले पनि भन्दिनँ, गर्छु भनेर पनि म आश्वासन दिँदिनँ। त्यो कारणले गर्दा कहाँ म भाइरल हुनको लागि लागि परेँ त? हो, म सामाजिक सञ्जालमा बढी एक्टिभ हुन्छु। त्यो मैले मिडिया कर्मबाट मैले सिकेको।
त्यही भएर हो कि
म कलाकार हो भने मेरो कुरा मैले आफै बिकाउनुपर्छ। म महोत्सवमा हिँड्दा मेरो भिडियो फुटेजहरू म आफै पब्लिस गर्छु।
त्यही भएर तपाईँलाई यो आरोप लाग्यो होला सायद।
सुन्नु न, मेरो आफ्नो कुरा मैले बिकाउन पाएन।
भाइ
तपाईँले आलु बेचिरहनु भएको छ भने तपाईँको आलु तपाईँले बेच्न पर्ने हो कि अर्काले बेचिदिन्छ? हजुरले आफै बेच्ने होइन।
आफै बेच्नुभयो,
हजुरले मिडियामा कन्टेन्ट अर्को साथीले खोजिदियोस् भनेर चाहनुहुन्छ कि आफै खोज्नुहुन्छ मिडियामा कन्टेन्ट? म मेरा कुराहरू आफै बिकाउन तल्लीन हुने कलाकार हो, त्यो चाहिँ हो। तर भाइरल हुनको लागि जे पाए त्यही मैले कहिले पनि गरेको छैन। हो, कहिले कसो त्यो संयोगवश भइदिन्छ, मैले नचाहेर भएको यो टिनको छाप्रोमा नाच्यो भन्ने कुरा पनि कति ट्रोल बनिरहेछ कि मलाई भन्दा मेरो परिवारलाई पोलेर न्युजहरू बनाइरहनु भएको छ, त्यो पोलेर कमेन्टहरू गरिरहनु भएको छ। मेरो मम्मीको के दोष? कमल बिसी माल्दाले जन्माउने त्यो 60-62 वर्षको मेरो घरमा बाबा हुनुहुन्छ बर्दियामा, त्यो बुढाको के दोष?
हो, बुवा आमालाई दोष दिइरहनुहुन्छ होइन गाली आउँदाखेरि?
त्यो तपाईँले पनि देख्नुहुन्छ नि कमेन्टहरूमा।
तपाईँ कमेन्ट पढ्नुहुन्छ सरासर आफूलाई आएका कमेन्टहरू?
म पढ्दिनँ, कहिले कसो अरू साथीहरूले मलाई पठाइदिनुहुन्छ, म कमेन्ट धेरै हेर्दै हेर्दिनँ। पछिल्लो दिनमा धेरैभन्दा धेरै गाली खाने कलाकारमध्ये म पनि पर्छु। नराम्रो गरेर चाहिँ होइन है, फेरि जति गाली दिनुहुन्छ नि कला हाम्रो एउटा श्रोता दर्शकहरूले, यो गालीलाई मैले आशीर्वादको रूपमा लिन्छु। गालीबाट म सच्चिनु पनि पर्छ है, तर त्यो भन्दै गर्दा दर्शक श्रोताले गरेको गाली जस्तै चाहिँ म छैन है। फेरि
तपाईँले गरेका सकारात्मक कुराहरू त तपाईँले फेसबुकमा सेयर गर्नुहुन्छ, रिल्स बनाएर हाल्नुहुन्छ होइन? तपाईँको कसैले नकारात्मक न्युज बनाइदियो भने पनि त्यसलाई पनि सेयर गर्नुहुन्छ कि के हो यो कारण चाहिँ?
धन्यवाद दिन्छु म, धन्यवाद दिन्छु। मेरो भिडियोहरू तपाईँले हेरिरहनु भएको हुन्छ होइन, कसैले मेरो बारेमा नराम्रो भनेको व्यक्तिलाई पनि मैले thank you so much भनेर कमेन्ट गरेको हुन्छु क्या। मलाई एकचोटि के भयो, मुख छाडेर एकजनाले मलाई इनबक्स म्यासेजमा म्यासेज लेख्नु भएको थियो, मुख छाडेर thank you so much brother भनेर मैले लेखेँ। अनि उहाँले त्यसलाई अनसेन्ड गर्नुभयो पहिला लेखेको म्यासेजलाई, thank you के अरे, अनि दाई हजुरले पनि यस्तो गाली सहन सक्नुहुँदो रहेछ है भनेर त्यो मान्छे मसँग पछि राम्रोसँग बोल्यो क्या। मलाई नराम्रो सोच्नेलाई पनि म thank you so much भन्छु क्या। त्यस्ता केही भिडियोहरू आयो भने पनि म सेयर गर्छु, धन्यवाद हजुरलाई।
भनेको सामाजिक सञ्जालमा चाहिँ कमल बिसी माल्दाईको चाहिँ चर्चा चाहिँ हुनुपर्छ, तपाईँको सिद्धान्त चाहिँ त्यो हो।
होइन, चर्चा भइरहन पर्छ भन्दा पनि म आफू एक्टिभ चाहिँ हुन्छु।
जस्तो कतिले त के भने भन्दाखेरि मिडिया फोबिया भएको छ कमल बिसी माल्दाईलाई, मिडियामा बोलेनन् देखेनन् भने उनको मन मान्दैन, त्यस्तो समस्या भइसकेको छ भनेर पनि कमेन्ट गर्दा रहेछन् तपाईँलाई।
सुन्नु न, सुन्नु, म 6 महिना काठमाडौँभन्दा बाहिर हराएँ, 6 महिना, बिचमा 4 महिना जति बाहिर गएँ म महोत्सवमा, कति बोलेँ म आएँ। आइसके पछाडि हजुरहरूले नै कमलजी तपाईँको मेला महोत्सव कस्तो रह्यो, भनौँ न मेला महोत्सवको अनुभव, व्यस्तता कस्तो रह्यो, मेला महोत्सवको अनुभवहरू सेयरिङ गर्नु भनेर हजुरहरूले नै भन्नुभयो।
व्यस्तता के छ, कस्तो छ पछिल्लो समय?
त्यही विषयमा बोलेको होइन मैले, अरू केही बोलेर।
तर तपाईँलाई आरोप चाहिँ बारम्बार प्रहार चाहिँ हुने कि यी कुराहरूले?
एउटा कुरा भनौँ तपाईँलाई म, समाजमा जो मान्छे अगाडि बढ्न खोज्छ नि त्यही मान्छेको खुट्टा तानेर आज हामी नेपालीहरू पछाडि परेको।
हो, सही हो,
तपाईँले एउटा गोर्खाको गाउँबाट आएर कलाकारितामा पत्रकारितामा यो ठाउँमा आउनु भएको छ नि पत्रकारिता गर्दै, हजुरलाई सपोर्ट गरौँ भनेर तपाईँको साथी सर्कलले भन्दैन क्या, तपाईँलाई सिद्ध्याउनुपर्छ भनेर लाग्छ होइन?
भन्नु सिद्धाउनुपर्छ भन्नु
ल भन्नु त, जस्तो मैले गरेको कामले समाजमा राम्रै भइरहेछ मानौँ, मैले दर्शकलाई इन्टरटेन दिइरहेको छु भने नराम्रो गरिरहेको छु, मैले दर्शकलाई इन्टरटेनै दिँदैन, आयोजकलाई भनेअनुसारको हुँदैन भने आयोजकले मलाई यत्रो 6 महिना जति म काठमाडौँभन्दा बाहिर हुन्छु त, त्यत्तिकै मैले फेक भिडियो हालेको हो त त्यो मेला महोत्सवको, अहिलेसम्म हालेका भिडियो फेक हुन् त। मेरो केही न केही रुचाएर दर्शकहरूले रुचाएर आयोजकले रुचाएर पैसा तिरेर एउटा उस्तै पऱ्यो भने नेपालगञ्जबाट रोल्पा जाँदा एउटा स्कर्पियो बुक गर्दा 30-40 हजार लाग्छ सर।
लाग्छ।
एउटा कलाकार लिन त्यहाँबाट माथि लिन 40,000 पर्सनल खर्च छ क्या, सजिलो छ र? कति गाह्रो छ आयोजकलाई कार्यक्रम गर्न। त्यत्तिकै त उहाँहरूले लिनुहुन्न नि त। कमल विशीलाई यतिमा लिएपछि यति जति दर्शक आउला, मानौ पल्सालाई लिएपछि यति दर्शक आउला, अर्को कलाकारलाई लिएपछि यति दर्शक आउला, यति पैसा उठ्ला, हाम्रो कार्यक्रम फाइदामा जाला भनेर लिने हो। नराम्रो होला यो कलाकार ल्याउनु बित्तिकै कार्यक्रम बिग्रिन्छ भनेर त लिने होइन नि त। त्यही नै हो।
यो बिचमा पलजीसँग तपाईँको स्टेज सेयर भयो कि भनेर त पल्साको कुरा तपाईँले निकाल्नुभयो,
हजुर, हाम्रो पल सरसँग चाहिँ स्टेज सेयर भएन। हामी जुम्ला सिजा महोत्सवमा सँगै थियौँ, दुई दिनको ग्याप थियो। म ठ्याक्कै फर्किने, उहाँ चाहिँ त्यो दिन महोत्सवमा जाने परेको थियो। जुम्लाको एयरपोर्टमा चाहिँ उहाँसँग भेट भयो मेरो। अनि भेट्दा बोलिन्छ, मनपर्ने मान्छे हो उहाँ पनि होइन। उहाँले मलाई एउटा कुरा भनेको याद छ कि कमलजी बिच बाटोमा चाहिँ प्लेनले यसरी हल्लाउँछ कि, हाम्रो पल सरले त्यहाँ एयरपोर्टमा भन्नुभएको थियो, शान्ताराम सेन्चुरी हाम्रो उद्घोषक पनि हुनुहुन्थ्यो त्यति बेला चाहिँ यस्तो मुटु गर्नु होला भनेको याद गरेको छु कि मैले पल सरले कुन बाटो लिन्छ त्यो। फेरि भनौँ जुम्ला कालीकोट भनेको हावा बहुत चल्ने ठाउँ, त्यहाँ सानो प्लेन हुन्छ नि त, सानो प्लेन यसरी हल्लिने कि है यति हो जिन्दगी जस्तो लाग्ने क्या मुटु क्या।
मुटु काप्ने।
पल सरले त्यो भन्नुभएको थियो कि मलाई, कमलजी अब ठ्याक्कै हामी आयौँ, तपाईँ जाँदै हुनुहुन्छ, त्यो दिन फेरि 4 दिन पछाडि मात्रै प्लेन चलेको जुम्लाको, यही हुरी बतास भनौँ न अहिलेको मौसमको कारणले होइन।
मौसमले गर्दा अहिलेको समस्याले।
अनि पल सरले चाहिँ कमलजी बिचमा चाहिँ बाटो खराब छ भन्नुभयो कि ठट्टा गरेर, त्यति बेला राम्रैसँग प्लेनले हल्लाउँछ, डर मुटु गर्नु होला। यति डर लाग्यो त्यति बेला मलाई, जब म प्लेनमा चढेँ बिचमा त्यस्तै नै भयो कि, अनि राम्रैसँग आइयो होइन। त्यही हो, पल सरसँग राम्रो छ। अब छिट्टै सहकार्य गर्ने प्लान पनि बनाएको छु मैले।
ओके, जस्तो तपाईँले त्यो टिनको कुरा आइरहेको थियो होइन, त्यहाँ चाहिँ तपाईँले हनीमुनमा जाने हो, त्यहाँ चिसो छ भनेर जुन त्यो उत्साहको साथ बोल्नु भएको थियो, त्यो याद छ अहिले के भन्नुभएको थियो?
याद छ मेरो एउटा कस्तो छ भने म कार्यक्रमहरूमा हिँड्दा मेरो एउटा बर्दियामा घर छ, मलाई के को डर छ, अर्को सालको मङ्सिरमा बिहे गर्नुपर्छ भन्ने मैले एउटा बनाएको छु होइन, मेरो गीत छ। अनि हरेक जिल्लामा जाँदा म त्यसलाई चाहिँ त्यही जिल्लाको नाम बोल्छु, के अरे रोल्पामा घर छ, हामीलाई के को डर छ, अर्को सालको मङ्सिरमा शादी गर्नुपर्छ। त्यहाँ चाहिँ मैले के बनाएँ भने जलजलामा चिसो छ, जलजलामा चिसो छ, त्यहाँ हनीमुन मनाउन जानुपर्छ, किनभने त्यहाँको पर्यटकीय ठाउँ भनेको जलजला र केटाकेटी रमाउन जाने ठाउँ पनि जलजला रोल्पाको। त्यो कुरा चाहिँ मैले त्यति बेला नाराको रूपमा जलजलामा चिसो छ, चिसो छ, चिसो छ, हनीमुन मनाउन जान पर्छ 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 टाइपको क्या, त्यो एउटा स्टेजमा अलिकति जोस तरिकाले दिइएको थियो। त्यो मलाई त्यो भिडियो पनि भाइरल भएर रहेछ होइन, त्यो पनि मलाई अहिले याद आइरहेछ होइन।
मैले हेरेको थिएँ।
त्यो कारणले त्यही नै हो, जलजलाको चिसो रोल्पाको।
ओके, तपाईँले त रिल्सहरू हाल्नु भएको छ नि जुन भिडियोको, त्यहाँ एक दुईवटा कमेन्टहरू पनि मैले यसो आज हेरेको, कतिले त तपाईँको प्रगतिमा खुसी हुनुभएको छ, कतिले त तपाईँको प्रगतिमा रिस डाह गर्ने पनि हुँदो रहेछन्।
हजुर, ओहो,
सम्भवतः प्रगति भएको बेला खुट्टा तान्नेहरूको कमी हुँदो रहेछ। कलाकार अनुसारको स्टेज मिलेछ भन्नुभएको छ कसैले, यो बौला गाएको यार माहौल त कुस्ती खेल्ने तरिकाको बनाएको छ यार भनेका छन् कसैले, कमेन्ट पढ्नेलाई भगवान्ले रक्षा गरून् भनेका छन्। अन्जुले छोडेपछि केटो के गर्नु कसरी हुन्छ, पेट पाल्नु पर्यो, हरकत देखाउन थालेछ, कलङ्क हो भनेर कमेन्ट गरेछन्। धेरै जसो गाली आएछ क्या तपाईँलाई यो भिडियोबाट, यत्रो राम्रो क्रेज भएको यो कमेन्टहरूलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
यस्तो छ सुन्नु है, सबभन्दा पहिला त म ताली गाली दिने दर्शकहरूको कुरालाई मैले आशीर्वादको रूपमा लिन्छु। मैले भने नि, तपाईँको सोच्न सक्ने क्षमता र मेरो सोच्न सक्ने क्षमता मिल्दैन, तपाईँको फेस र मेरो फेस मिल्दैन, मिल्छ भने तपाईँले मलाई कुन हिसाबले हेर्नुहुन्छ भन्ने कुरा मलाई थाहा हुँदैन क्या।
फरक छ,
मैले भने नि, यो जब भिडियो भाइरल भइसके पछाडि, एउटा टिनमा नाचेको टाइपको टिनको स्टेज भाइरल भइसके पछाडि चाहिँ नेगेटिभ कमेन्टहरू बढी छन् है। मैले भन्छु नि, म त्यहाँ टिनमा जाँदा कोही दिदीबहिनीलाई नराम्रो भयो, मानौ चेलीबेटीलाई नराम्रो व्यवहार गरियो, मेरो तर्फबाट नराम्रो व्यवहार भयो, या म त्यहाँ टिनबाट उफ्रिँदा मेरो जुत्ताले मानौ कसैको टाउकोमा लाग्यो, कसैको दाँतैमा लाग्यो रे है, आयोजकलाई असहज फिल भयो, दर्शकलाई पनि असहज फिल भएको भयो, यो कुरा मैले स्वीकार्थेँ है। योभन्दा अगाडि पनि म ठ्याक्कै स्टेजदेखि तल गएर कुर्सीहरूमा पनि दर्शक कुर्सीहरूमा दुई तिनवटा कुर्सी बिछाएर पनि दर्शकहरूलाई मैले इन्टरटेन गराएको छु क्या,
त्यो त सबैतिर गर्छन् त्यसरी त।
जसले पनि गर्नुहुन्छ होइन। त्यो कारणले गर्दा चाहिँ अब नराम्रो कमेन्टहरू आयो भन्दैमा चाहिँ सबै मैले ठुलो गल्ती गरेर रहेछु, ठुलो दोष मेरै हो भन्न पनि मिल्दैन।
जस्तो यो अन्जुलाई छोडेपछि चाहिँ बौलायो भनेर कमेन्ट गरेको एकजनाले, त्यो हो र
हजुर, यस्तो जस्तो अन्जुले आफ्नो तरिकाले गीत सङ्गीत गरिरहनु भएको छ, माल्दाले 74वटा महोत्सव सकेर आइसक्यो।
सक्नुभयो।
सुन्नु न, एउटा कुरा भनौँ, 74वटा कार्यक्रम गरेर म आइसकेँ भने बौला मान्छेलाई अर्को आयोजकले बोलाउँछ। म बुर्तिबाङ जाँदैछु, बैतडी जाँदैछु, फेरि नेपालगञ्ज कार्यक्रम छ।
अनि कमेन्ट गर्नेहरूको दिमाग चाहिँ के भएको त्यस्तो तुच्छ तुच्छ शब्दहरू, कहिले बुवा आमा जोडेर गाली गरेको छ, कहिले बौलायो पागल भयो भनेको छ, कहिले के भनेको छ होइन। तपाईँले चाहिँ के नराम्रो गरे र नराम्रो गर्ने त तपाईँभन्दा त धेरै गुणा बढी छ नि त्यहाँ त, तर उहाँहरूको फेरि तारिफ हुन्छ,
यस्तो हुन्छ, अब कस्तो हुन्छ भने कतिपयलाई मान्छे कोही मान्छे मनपर्छ, कोही मान्छे मन पर्दैन, त्यो आफ्नो ठाउँमा छ होइन। तर मैले भने नि, उहाँहरूले मजाले कमेन्ट गर्न पाउनुभयो। फेसबुकमा कमेन्ट सेक्सन भनेको त्यत्तिकै राखिदिएको होइन, आफ्नो विचार राख्न राखेको हो। फेसबुक मेरो आपत्ति रहँदैन, म यो उहाँहरूको कमेन्टलाई चाहिँ आशीर्वादको रूपमा लिन्छु।
त्यसमा तपाईँको आपत्ति चाहिँ रहन्न। कोही कोही चाहिँ फेरि त्यस्तो नराम्रो कमेन्ट देख्यो भने रातभरि रोएर बस्ने, एकदम हतोत्साहित हुने होइन, अनि सोच पनि अलिक कमजोर हुँदै जाने त्यस्तो प्रवृत्ति हुन्छ नि कसै।
मलाई हुँदैन हुँदैन। एउटा कुरा भनौँ, अस्ति दुर्गेश दाइले भन्नुभयो, दुर्गेश थापा होइन, दाइसँग मेरो राम्रो छ है, पश्चिमतिर हामी कार्यक्रममा सँगसँगै हौँ
अनि तपाईँको सबै कलाकारसँग सम्बन्ध राम्रो छ, हामीलाई थाहा छ, हो
सबैसँग है। म मिडिया कर्मबाट छिरेको हो, अहिलेका चलेका कलाकारको गीत कुनै बेला मैले रेडियोमा बजाउँथेँ
बजाउनुहुन्थ्यो।
होइन, र सबैसँग मेरो सम्बन्ध एकदम प्रगाढ छ। अस्ति दुर्गेश दाइले भन्नुभयो गाली त पचाउन सक्दो रहेछस् केटा भन्नुभयो दाइले, दुर्गेश थापाले होइन, दाइ अब पचाउनै पर्यो होइन ल भन्नु त। अब गाली दिएपछि त्यो गाली आउँछ, कमेन्टमा आउँछ भने त्यो कमेन्ट बन्द गर्न नि सकिन्न।
सकिन।
मेरो फेरि अहिलेसम्म मैले न टिकटकको कमेन्ट बन्द गर्छु, न फेसबुकको, न इन्स्टा, न कहीँ कतै। त्यो गाली चाहिँ देखिरहोस् कि मान्छेले, ताली गाली देखिरहोस् कि, त्यहाँ आधा कमेन्टै राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ।
तर गालीको धेरै आउनु थाल्यो भने फेरि त्यो यस्तो जमा छ कि नराम्रो भन्यो भने नराम्रोतिर जाने, कसैले एउटा राम्रो कमेन्ट गरिदियो भने फेरि सबै राम्रो भन्नतिर लाग्ने छ कि अहिलेको जमा।
हो, त्यो छ। अब त्यही त मैले भने नि, अब त्यो कमेन्ट नराम्रो गरिरहने मान्छेहरूको पछाडि लागेर मैले मेरो कलाकारिता डुबाएर म गीत सङ्गीत छोडेर पनि काम छैन। मैले मेरो कर्म कहिले पनि छोड्दिनँ, मैले मेरो काम मजाले गरिरहेको छु, त्यही नै हो।